जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय छ त्रिपक्षीय वार्तामा सिक्किम अनि गोर्खाल्याण्ड पक्का पक्की। राजु विष्टले जनवरी 2025मा त्रिपक्षीय वार्ता हुने वक्तव्य दिएपछि बीजेपी पक्षका बीजेपी प्रायोजितहरूको मुहारमा उज्यालो छायो भने राजनीतिक सचेत क्रान्तिकारीहरूमा यो पनि हावा मिठाई नै हो भनेर नैराश्यता छायो। साथै सर्वसाधारण जनतामा एउटा कौतूहल उत्पन्न भयो। अङ्ग्रेजकालीन भारत 1907देखि 1947देखिको स्वतन्त्र भारत भएर आज 2025सम्मको राजनैतिक सङ्घर्षको अनुभवको आधारमा प्राय गोर्खे सन्तानले केन्द्र सरकारलाई धृतराष्ट्र, बङ्गाल सरकारलाई दुर्योधन, डिजिएससी अनि जिटिएलाई दुशासन निर्धारण गरिसकेको छ। त्यसमध्ये म पनि पर्छु। महाभारतको कथामा कौरव अनि पाण्डवहरूमा जति पनि वार्ताहरू भए वास्तवमा ती वार्ताहरू दुई पक्षीय थिए। तर त्यस वार्तामा धृतराष्ट्र, भीष्म पितामह, द्रोणाचार्य इत्यादि खेमा चाहिँ हामी अभिभावक हौँ, हामी दुवै पक्षका शुभचिन्तक हौँ, हामी निष्पक्ष हौँ भन्ने नाटक गरेर दुई पक्षीय वार्तालाई त्रिपक्षीय वार्ता भने जस्तो परिस्थिति निर्माण गरेका थिए। यसरी धेरैपल्ट त्रिपक्षीय वार्ता बनाउँदो भयो, तर वास्तवमा धृतराष्ट्र दुर्योधनकै पक्षमा थिए। देशका राजा धृतराष्ट्र नै दुर्योधनको पक्षमा ढल्किएपछि सम्पूर्ण तन्त्र नै तटस्थ बन्थ्यो, वार्ता वास्तवमा द्विपक्षीय बन्थ्यो, जसको कारण पाण्डवले कहिले पनि न्याय पाएनन्, जसको कारण महाभारतको भीषण युद्ध भयो, धेरै नानीहरू टुरा भए, धेरै नारीहरू विधवा बने अनि धेरै ज्यानमालको क्षति भयो। भारतीय गोर्खाहरूको परिस्थिति पनि महाभारतको पाण्डवहरू जस्तै छ। धृतराष्ट्रले दुर्योधनको पक्ष लिए जस्तै आजसम्मको इतिहासमा अङ्ग्रेजदेखि कङ्ग्रेस हुँदै बीजेपीसम्मको सबै केन्द्र सरकारले बङ्गाल सरकारको पक्ष लिएको छ। केन्द्रीय राजनीतिक शक्ति नै एक पक्षमा ढल्किएपछि सिँगै भारत सरकारको एक्जिक्युटिभ अनि लेजिस्लेटिभ व्यवस्था तटस्थ बनेर गोर्खाहरूको चिरहरणको मूक दर्शक बनेका छन्। यो क्षेत्रको ऐतिहासिक आधार, संवैधानिक अधिकार अन्तर्गत गोर्खाहरूको मागको निम्ति त्रिपक्षीय वार्ताको आवश्यकतै छैन। केन्द्र सरकारले इमान्दारीपूर्वक पहल गरे आजसम्मको त्रिपक्षीय पहल गरे पुग्छ। आजसम्मको त्रिपक्षीय वार्ताहरू पुरानो दुशासनहरूको फेयरवेल अनि नयाँ दुशासनहरूको नियुक्तिको प्रक्रिया बनेको छ। यसकारण हामीलाई त्रिपक्षीय वार्ता भन्ने बित्तिकै षड्यन्त्रको गन्ध आउँछ। राजु विष्टले शीतकालीन सत्रमा अनसन बसेर तोप पड्काएर पनि गोर्खा जातिलाई मुक्ति दिलाउँछन् भन्ने सपनाको गर्भपात भएपछि 20 वर्षको बलात्कारपछि बीजेपीको नेतृत्वमा देशले गोर्खा जातिलाई सिन्दुर लगाएर अपनाउँछ भन्ने विश्वास तुइएपछि जनवरीको वार्ता हुने पनि दुर्योधन अनि दुशासनको हात बलियो पारे जस्तै बङ्गालकै पक्षलाई सुदृढ पारेर सिङ्गो नेबुलालाई फुटाएर च्यातेर कमजोर बनाएर एउटालाई काफी च्यापेर अर्कोलाई चिरहरण गर्ने रणनीति नै हो भन्ने पक्का छ। त्रिपक्षीय वार्तामा गोर्खाल्याण्ड टेरिटोरियल रिजन भन्ने सुनिँदैछ। हामीलाई 20 वर्ष बलात्कार गरेको फरक चाहिँ एडमिनिस्ट्रेसन अनि रिजन दुई शब्दको मात्रै फरक छ त। अनि यो पनि under 6 schedule, under 5th schedule, under union territory कि अन्डर वेस्ट बेङ्गालै हो? यसको जवाब हो अन्डर वेस्ट बेङ्गाल। अर्थात् हामी अर्को षड्यन्त्रमा अझ दरिलो पाराले बङ्गालको प्रशासनको, बङ्गालको सत्ताको चङ्गुलमा अझ दह्रो पाराले, कानुनी पाराले खाँदिँदैछौँ, ठेलिँदैछौँ।
राउडी राठोर भन्ने एउटा सिनेमा हेरेको थिएँ, जसमा एउटा पुलिस अफिसरको श्रीमतीलाई स्थानीय गुन्डाले अपहरण गरेर बलात्कार गरेको हप्ता दिन भएको हुन्छ। ससाना दुई छोराछोरीहरूको बिजोग भएको हुन्छ। एक दिन त्यो अफिसर गुन्डाको बाउ ठुलो गुन्डाकोमा गएर आफ्नो श्रीमती हराएको हप्ता दिन भएको अनि खोजी निकाल्न निवेदन टक्राउँछ। गुन्डाको बसले उमेर रङरुङ सोध्छ, खिल्ली उडाउँछ अनि माथिल्लो तल्लापट्टि हेर्छ। त्यसको छोराले माथिल्लो तल्लाबाट दुई औँला देखाउँछ, दुई औँलाको इसारा गर्छ, अर्थात् अझ 2 दिन। गुन्डाले, बाब्जी भन्ने गुन्डाले 2 दिनपछि तिम्रो श्रीमती भेटिए पठाइदिउँला भनेर फर्काउँछ। भारत सरकार, बङ्गाल सरकार अनि भारतका गोर्खाको त्रिपक्षीय वार्ता पनि यस्तै हुने गरेको छ। बङ्गाल सरकारले 10 औँला देखाउँछ, अर्थात् अझ 10 वर्ष। भारत सरकारले 2-4 प्रश्नहरू सोधे जस्तो गर्छ। चाँडै पिपिएस, फाइनल सेटलमेन्ट, 11 जनजाति, गोर्खाको सपना मेरो सपना इत्यादि भनेर खिल्ली उडाउँछ अनि फर्काउँछ।
बाबूजी, किसी भी तरह से मेरी बीवी को ढूंढ दीजिए।
हाँ, जानते हो वो कहाँ है?
नहीं बाबूजी,
किसी पे शक वक है का?
नहीं बाबूजी।
ठीक है, 2 दिन में ढूंढ लेंगे तुम्हारे जोरों को।
आजसम्म गोर्खाहरूले 1947 देखि यता जतिपटक दिल्लीको दैलोमा माथा टेक्न पुगे, त्रिपक्षीय वार्ता भयो, मन्त्रीहरूदेखि सन्त्रीहरूसित भेट गरे, सायद गन्ती नै पनि गर्न नसकेला। तर भारतीय गोर्खा जातिले के पाए त भन्दा 10 औँलाको इसारा, 20 वर्षको 30 वर्षको इसारा अनि भारत सरकारको सान्त्वना। त्रिपक्षीय वार्ता हुन्छ कि हुँदैन मलाई थाहा छैन, अझै स्पष्ट भन्नु हो भने शङ्कास्पदै छ। तर यदि भइहाल्यो भने पनि बङ्गालले 5 औँला देखाउँछ, भारत सरकारले केही सान्त्वना दिएर फर्काउँछ अनि सान्त्वनाको भारी बोकेर हारेर आएका भविष्यका दुशासनहरूले भिक्ट्री दिवस मनाउँछन् अनि डिजिएससी, जिटिए, अब जिटिआर पहाडमा जनता अनि प्रकृतिको दोहन शोषण गर्नमा लागि पर्नेछन्। जबसम्म हाम्रो युद्धमा महाभारतको कृष्ण, जिजस, मोहम्मदको जन्म हुँदैन, जबसम्म हाम्रो सङ्घर्षमा राउडी राठोरको एन्ट्री हुँदैन, तबसम्म धृतराष्ट्र, दुर्योधन, बापजी, उसको छोरा, भारत सरकार अनि बङ्गाल सरकारले गोर्खा जातिको चिरहरण गरिरहनेछन्। यसर्थ यसपालिको वार्तामा हाम्रो शुभचिन्तक सिक्किमले कृष्णको भूमिका लिएर प्रवेश गर्नुपर्छ। यसपालि वार्ता त्रिपक्षीय होइन, चार पक्षीय हुनुपर्छ। यसपालि वार्तामा सिक्किम सरकार पनि निम्ताइनुपर्छ। ऐतिहासिक आधार पनि छ, सिक्किम सरकार पनि हामीलाई न्याय दिलाउन सामेल हुनुपर्छ। सिक्किम सरकारले यसपालि जिजस, मोहम्मद अनि राउडी राठोरको भूमिका निभाउनुपर्छ। यसपालिको चार पक्षीय वार्ताले टुङ्गो नलागे अर्को पालि भुटानलाई पनि वार्तामा सामेल गराएर पाँच पक्षीय वार्ता हुनुपर्छ। त्यो पाँच पक्षीय वार्ताले पनि टुङ्गो नलागे अर्को वार्तामा इस्ट इन्डिया कम्पनी अनि ब्रिटेनलाई पनि वार्तामा सामेल गरिनुपर्छ। कारण हाम्रो आजको स्थिति शोषण अनि दोहनको जिम्मेवारी सिक्किम, Bhutan, East India Company, Britain, Bharat, Bengal यी सबै हुन्। धन्यवाद। जय गोर्खा।